र हामीले गरेर सिफारिस गरेर सरकारमा चाहिँ जुन जुन निर्णय गरेका छौँ त्यसको सिफारिस गरेर सरकारमा पठाइराखेका छौँ। सरकारबाट पठाएकोमा त्यसबाट चाहिँ कार्यान्वयनको चाहिँ अवस्था चाहिँ अलिकति सोच्ने अवस्थामा छ र काम भइसकिरहेको छैन। यसपालि हामीले हेर्दाखेरि पूर्ण कार्यान्वयनको अवस्था चाहिँ 13.66% मात्र छ। त्यसकारण चाहिँ नि कार्यान्वयनको अवस्था छैन। यो कार्यान्वयनको लागि गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ मन्त्रीपरिषदमा चाहिँ एउटा समिति पनि गठन भएको छ। त्यसमा हाम्रो समिति पनि जान्छ। त्यस समितिबाट पनि उत्साहजनक आएको छैन। किनभनेदेखि कार्यान्वयन भइसकेको अवस्था छैन। यही कुराहरू चाहिँ हामीले सम्माननीयज्यू प्रधानमन्त्रीज्यू समक्ष पनि केही दिन अघि हाम्रो जुन सबै गतिविधि छ त्यो सबै कुरामा चाहिँ छलफल होस् भनिकन अनुरोध गरेका थियौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट पनि अर्थमन्त्री सहित राखिकन मुख्य सचिवहरूको उपस्थितिमा छलफल भएको थियो। त्यसमा पनि हामीले कुराहरू राख्यौँ र अर्थमन्त्रीज्यूले अब केही हामी चाहिँ उयो दिन सकिन्छ कि जुन क्षतिपूर्ति रकम भएको छ त्यो चाहिँ दिन कोसिस हेरौँ नि भन्ने अवस्थामा चाहिँ आएको छ। तर त्यो पनि कार्यान्वयन भइसकेको अवस्था छैन। हामीले दुई किसिमको सिफारिस गर्छौँ। एउटा चाहिँ सजायको लागि कारवाही होस् भनिकन सिफारिस गर्छौँ, अर्को चाहिँ क्षतिपूर्तिको लागि हामी सिफारिस गर्छौँ। कमसेकम क्षतिपूर्ति त जुन पीडित पक्षले छ पायो भने राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ आस्था वृद्धि हुने हुन्छ। उनीहरूले निर्णय अनुसार चाहिँ हामीले पाइयो, क्षतिपूर्ति पायो भन्ने हुन्थ्यो, त्यो पनि हुन सकिरहेको अवस्था छैन।